रवि लामिछानेजीले जेल हाल्ने करतुत गरेको भए जेल हाल्छ, त्यो कुरासँग उहाँले भागेर पनि सुख पाउनुहुन्न। अमेरिकाबाट भागेर पो नेपाल आउनु, नेपालबाट भागेर कहाँ जाने? म यस्तो गरेर आएँ, यति लाख रुपियाँ कमाउँथेँ भन्दै उहाँ भाषण गर्दै हुनुहुन्थ्यो। सँगसँगै त्यसको पछाडि उहाँहरूका 7वटा ब्याङ्कसँग जोडिएर या 7वटा काण्डहरूसँगै आए, हामीले सुनेको होइन र? हो, मेरो मनले यसो सोध्थ्यो कि रवि लामिछाने त्यत्रो काम गरेर बस्नुभएको अमेरिकामा, हामी त अमेरिका, मेरो त म अमेरिका अहिले गएको पनि छैन होइन, रविजीलाई त विश्वास गरेर भिसा दियो, उहाँ अमेरिका बसेर पनि आउनुभयो, तर पछि उहाँ छोडेर आउनुभयो, पछि मन्त्री पनि हुनुभयो, अहिले किन रवि चाहिँ अमेरिका जानुहुन्न होला भनेर मैले शङ्का लाग्छ। जानुभएको छ, आएपछि थाहा पाउनु भएको छ तपाईँले, किन जानुहुन्न होला अमेरिका?
मन लागेन जानुहुन्न।
मन लागेन जानुहुन्न होइन, अमेरिकाको त्यहाँको सेक्युरिटीको जुन ठाउँ छ नि, उहाँले जहाँ जे जे गरेर आउनु भएको छ नि करतुत, उहाँ एयरपोर्ट झरेको दिन उहाँको हातमा हतगडी लाग्छ, त्यही भएर जानुहुन्न। यो सत्य कुरा चाहिँ किन बाहिर आउँदैन? उहाँले अमेरिकामा बस्दै गर्दा जे जति गलत क्रियाकलापहरू गर्नुभयो, त्यहाँबाट बच्नका निमित्त भागेर उहाँ नेपाल आउनुभयो, अब उहाँ अमेरिका छिर्न सक्नुहुन्न। उहाँ यदि अमेरिका छिर्नुभयो भने उहाँले
अमेरिका जस्तो देशमा अपराध गरेर नेपालमा छुपेर बस्छ, अमेरिकाले छोड्छ, च्याप्पो समातेर लग्छन्।
कसले
त्यति सानो कुरालाई पनि
लान्छ? तपाईँले भन्ने बलि भएर थियो भन्नु होला।
कहाँ कहाँ कुन कुन देशका भित्र छिरेर त उसले के के गर्छ।
सुन्नु सुन्नु, अमेरिकाको आफ्नै खाले नीति हुन्छ।
अमेरिका जस्तो पावरफुल देशले
अमेरिका सुन्नु, एउटा कुरा मान्नुहोस्, अमेरिकाले गर्छ नगर्ने होइन, तर उहाँको जुन लेभलको पनिसमेन्ट उहाँ हुनुहुन्छ नि, त्यो लेभलको पनिसमेन्ट अनुसार के हो भने उहाँले अमेरिकाभित्र बस्न पाउनुहुन्न।
अनि त्यस्तो अपराध गर्नु त भएको छैन नि त।
यदि छिर्नुभयो भने उहाँ जेल जानुपर्छ। मैले बुझेको कुरा चाहिँ त्यो हो। यो विषय उहाँसँग पनि सोध्नु होला, अरूसँग पनि बुझ्नु होला।
अब यो प्रदेश जस्तो यो अहिले क्याबिनेटहरू हेऱ्यौँ, विवादास्पद छवि भएका व्यक्तिहरू क्याबिनेटमा आए।
मैले म कहाँको इन्फर्मेसन चाहिँ मैले थाहा पाएको कुरा
प्रदेशमा हेर्नुहोस्, धेरै जस्तो समाचार माध्यमहरूमा तपाईँले हेर्नु होला गुन्डाहरू राजनीतिमा भनेर आयो। यो के हो सर? यो तपाईँहरूको पार्टी अरू पार्टीमा के राजनीति अब सज्जनले नगर्ने गुन्डाहरूले गर्ने हो?
के होला, राजनीति बिग्रेकै गुन्डा सप्रेको भनेर त कान्तिपुर न्युजै आयो सर।
ऊ त्यो गन्जी लगाएर कसले मन्त्रालय चलाइरहेको थियो हेर्नुहोस् अब।
ठिक छ, आइरहेको थियो सर। यसका पनि तपाईँले जो
त्यही हो। अब तपाईँहरूले खोजेको सुशासन भनौँ न रामराज्य यही हो कि के हो? यो के राज चल्दैछ?
अघि तपाईँले जुन कुरा भन्नुभयो नि, अब यसो सर, यो यमराज र रामराज भन्ने कुरासँग भन्दा पनि यमराजको राज हुन आँट्यो भनेर बिस्तारै यसलाई रामराजको ट्र्याकमा ल्याउँदै गर्दाखेरिमा त्यसका छिटपुट घटनाहरू देखिएका हुन् सर।
यमराज चल्दैछ कि रामराज चल्दैछ?
आउँछ यस्तो, हिजो एउटा यस्तो परिस्थिति बन्यो नि त, 32 सिट ल्याएकोले दन्दन नारा प्रधानमन्त्री चलाउने, 90 सिट र 78 सिट हुने चाहिँ के हुन्छ भने पछाडि बसेर टुटुलो हेर्ने पनि परिस्थिति बन्यो नि त, बनेन र? प्रदेशमा 55-56 जनाको प्रदेश सरकार छ, 3 सिट र 4 सिटवालाले मुख्यमन्त्री क्लेम गर्ने, त्यहाँभित्र भएको चाहिँ 25 27 28 सिट जसले 40% कभर गर्छ, त्यो चाहिँ के त भन्दा रिङ आउट भएर बस्नुपर्ने परिस्थिति बन्यो नि त। देख्नुभयो नि त हामीले। यसले गर्दा केही प्रवृत्तिगत रूपमा केही भुल्काहरू देखिएका हुन्। यो केही समय आउँछ आउँछ
तपाईँ हेर्नुहोस् त, बागमतीको मात्रै म कुरा गर्छु। तामाङजीलाई लामाजीलाई अगाडि बढाइयो, तर उहाँलाई हटाएर हरिप्रभा खड्गीलाई लगेर जानुभयो तपाईँहरूले।
बढाइयो।
यो किन गर्नुभयो रातारात?
अब यसलाई कसले राख्यो र हटाइयो सर? एउटा यसो गरौँ न सर, अब
तपाईँले उहाँले भने ममाथि बेइमानी भयो अनि अन्याय भयो ममाथि चाहिँ भनेर भन्नुभयो त उहाँ तामाङजीले।
उहाँले सुन्नुहोस् न, इच्छा राख्ने साथीहरू नेपाली कङ्ग्रेसका सर, नेपाली
नियुक्ति गर्ने शपथ ग्रहण छैन, दाउरा सुरुवाल लगाएर हिँडेको छ मान्छेलाई छैट, यस्तो पनि हुन्छ।
कङ्ग्रेसभित्र 37 जना मान्य सांसदहरू हुनुहुन्छ, सबैको बराबर हैसियत छ अहिले बागमती प्रदेशमा। त्यसबाट नेपाली कङ्ग्रेसले 7 जना मात्रै, नेपाली कङ्ग्रेसले 7 जना मात्रै।
के भएको त्यो कहानी तपाईँलाई के लाग्छ?